यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। विजयादशमी आज ठूलो उत्साहका साथ मनाइँदैछ। राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदीले विजयादशमीको अवसरमा राष्ट्रलाई शुभकामना व्यक्त गर्नुभएको छ। आज 2 अक्टूबर महात्मा गान्धीको जन्म जयन्तीको अवसरमा अन्तर्राष्ट्रिय अहिंसा दिवस मनाइँदैछ। राष्ट्रपति द्रौपदी मुर्मुले राष्ट्रपिता महात्मा गान्धीको 156औं जयन्तीको अवसरमा श्रद्धांजलि अर्पण गर्नुभएको छ। सरकारले 2026-27 को बजार सिजनको लागि सबै अनिवार्य रबी बालीहरूको न्यूनतम समर्थन मूल्य एमएसपी बढ़ाएको छ। इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्री अश्विनी वैष्णवले आज नयाँ दिल्लीमा राष्ट्रिय इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि संस्थान डिजिटल विश्वविद्यालय प्लेटफर्मको उद्घाटन गर्नुहुनेछ। जनजातीय गाउँ भिजन 2030 घोषणालाई औपचारिक रूपमा समर्थन गर्दै आज देशको 1 लाख जनजातीय बहुल गाउँ र बस्तीहरूमा एक विशेष ग्राम सभाको आयोजना गरिएको छ। अनि भारत र वेस्ट इण्डिज बीचको दुई खेलको क्रिकेट टेस्ट श्रृंखला आजदेखि शुरू हुँदैछ। पहिलो म्याच बिहान 9:30 बजे अहमदाबादमा खेलिनेछ। अब समाचार विस्तारमा। विजयादशमी वा दशैं आज ठूलो उत्साहका साथ मनाइँदैछ। आज नवरात्र अनुष्ठान र दुर्गा पूजाको अन्त्य हो, जसले असत्यमाथि सत्यको जितलाई चिन्हित गर्दछ। राष्ट्रपति द्रौपदी मुर्मू आज दिल्लीको माधवदास पार्कमा दशहरा समारोहमा उपस्थित हुनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी साँझ 6 बजे पूर्वी दिल्लीको पटपडगंजमा रामलीला समितिद्वारा आयोजित परम्परागत रावण दहन समारोहमा उपस्थित हुनुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले विजयदशमीको अवसरमा राष्ट्रलाई शुभकामना व्यक्त गर्नुभएको छ। आफ्नो सन्देशमा राष्ट्रपतिले दशहरा पर्व अधर्ममाथि धर्मको विजयको प्रतीक भएको र हामीलाई सत्य र न्यायको मार्गमा हिँड्न प्रेरित गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, यो पर्वले क्रोध र अहंकार जस्ता नकारात्मक प्रवृत्तिहरूलाई त्यागेर साहस र दृढ़ संकल्प जस्ता सकारात्मक मूल्यहरू अपनाउने सन्देश दिँदछ। प्रधानमन्त्री नरेन्द्र मोदीले विजयदशमीको अवसरमा जनतालाई शुभकामना दिनुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै प्रधानमन्त्रीले भन्नुभएको छ, यो पर्व नराम्रो र असत्यमाथि असल र धार्मिकताको विजयको उत्सव हो। श्री मोदीले कामना गर्नुभयो कि साहस, बुद्धि र भक्तिले सदैव नागरिकहरूको मार्ग निर्देशित गरून्। आज 2 अक्टूबर महात्मा गान्धीको जन्म जयन्तीको अवसरमा अन्तर्राष्ट्रिय अहिंसा दिवस मनाइँदैछ। जुन 2007मा संयुक्त राष्ट्र महासभाले विश्वभरि शान्ति र सहिष्णुताको प्रवर्धन गर्न विश्व अहिंसा दिवस मनाउने प्रस्ताव पारित गरेको थियो। 140 भन्दा बढ़ी देशहरूले यस प्रस्तावलाई अनुमोदन गरेका थिए। यस दिनले हामीलाई शान्तिपूर्ण विश्वका लागि महात्मा गान्धीको सन्देशको सम्झना गराउँदछ। संयुक्त राष्ट्र संघका लागि भारतीय स्थायी मिशनले अन्तर्राष्ट्रिय अहिंसा दिवसको अवसरमा आज विशेष कार्यक्रमको आयोजना गर्दैछ। सो अवसरमा विदेश स्थित भारतीय दूतावासमा पनि विशेष कार्यक्रमको आयोजना गरिएको छ। भारतको राजधानी नयाँ दिल्ली स्थित महात्मा गान्धीको समाधि स्थल राजघाटमा सर्वधर्म प्रार्थना सभा सम्पन्न भएको छ। पूर्व प्रधानमन्त्री लालबहादुर शास्त्रीको जन्म जयन्तीका अवसरमा आज उहाँप्रति श्रद्धांजलि पनि अर्पण गरिँदैछ। राष्ट्रपति द्रौपदी मुर्मुले राष्ट्रपिता महात्मा गान्धीको 156औं जयन्तीको अवसरमा श्रद्धांजलि अर्पण गर्नुभएको छ। राष्ट्रपति मुर्मुले भन्नुभयो, यो दिवस महात्मा गान्धीको आदर्शहरू र मूल्यहरूप्रति समर्पणको अवसर हो। उहाँले भन्नुभयो, महात्मा गान्धीको शान्ति, सहिष्णुता र सत्यको सन्देश सम्पूर्ण मानवताको लागि प्रेरणाको स्रोत बनेको छ। उहाँले भन्नुभयो, राष्ट्रपिताले आफ्नो समर्पण, सम्पूर्ण जीवन अस्पृश्यता, निक्षरता र अन्य कुरीतिको उन्मूलन तथा समाजको वञ्चित वर्गको उत्थानमा समर्पण गर्नुभयो। राष्ट्रपति मुर्मुले देशवासीहरूलाई सत्य र अहिंसाको मार्ग अपनाएर देशको प्रगतिको लागि प्रतिबद्ध रहने आग्रह गर्नुभयो। इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्री अश्विनी वैष्णवले आज नयाँ दिल्लीमा राष्ट्रिय इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि संस्थान डिजिटल विश्वविद्यालय प्लेटफर्मको उद्घाटन गर्नुहुनेछ। यस संस्थानले उच्च गुणस्तरको डिजिटल शिक्षा प्रदान गर्नेछ। यस अवसरमा श्री वैष्णवले मुजफ्फरपुर, बिहार, बालेश्वर, ओडिशा, तिरूपति, आन्ध्र प्रदेश, लुइलेङ, मिजोरम र दमनमा संस्थानका 5 नयाँ केन्द्रको भर्चुअल रूपमा उद्घाटन पनि गर्नुहुनेछ। इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्रालयले यस अवसरमा शिक्षाको डिजिटलाइजेशनमा कृत्रिम बुद्धिमत्ताको भूमिकाको बारेमा प्यानल छलफल पनि आयोजना गरिने बताउनुभयो। कार्यक्रममा मेधावी विद्यार्थीहरूलाई सम्मान पनि गरिनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। सरकारले 2026-27 को बजार सिजनको लागि सबै अनिवार्य रबी बालीहरूको न्यूनतम समर्थन मूल्य एमएसपी बढ़ाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा भएको आर्थिक मामिला सम्बन्धी मन्त्री परिषद समितिले हिजो यो निर्णय गरेको हो। कुसुम फलफूलको लागि सबैभन्दा ठूलो वृद्धि गरिएको छ। कुसुमको एमएसपी प्रति क्विन्टल रुपियाँ 600 र दालको लागि रुपियाँ 300 ले बढ़ाएको छ। तोरीको एमएसपी प्रति क्विन्टल रुपियाँ 250, चनाका लागि रुपियाँ 225, जौको लागि रुपियाँ 170 र गहुँको लागि रुपियाँ 160 ले बढ़ाएको छ। मन्त्री परिषद बैठकपछि सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले पत्रकारहरूलाई बताउनुभयो, संशोधित एमएसपीले किसानहरूलाई मात्र फाइदा पुर्याउने छैन तर बाली विविधीकरणलाई पनि प्रवर्धन गर्नेछ, जसले देशको कृषि अर्थतन्त्रलाई अझ लचिलो बनाउनेछ।
रबी सीजन की एमएसपी बढ़ाने से टोटल 84,263 करोड़ रुपीस हमारे किसान भाइयों के मेहनत के इसमें जाएंगे। टोटल एस्टिमेटेड प्रोक्योरमेंट रबी सीजन का 297 लाख मेट्रिक टन एस्टिमेट किया गया है और करीब 84,263 करोड़ rupees will be basically the amount paid to farmers.
आज देशको 1 लाख जनजातीय बाहुल गाउँ र बस्तीहरूमा एक विशेष ग्राम सभाको आयोजना गरिएको छ। यस भेलामा जनजातीय समुदायहरूले जनजातीय गाउँ भिजन 2030 घोषणालाई औपचारिक रूपमा समर्थन गर्नेछ। यो कदम जनजातीय कार्य मन्त्रालयले शुरू गरेको आदि कर्मयोगी अभियान अन्तर्गत रहेको छ। आदि कर्मयोगी अभियान विश्वको सबैभन्दा ठूलो जनजातीय नेतृत्व कार्यक्रम हो, जसमा देशका 30 राज्यहरू र केन्द्रशासित प्रदेशहरूका 11 करोड़ नागरिकहरू सम्मिलित छन्। सरकारले गत वर्ष 15 नोभेम्बरदेखि 15 नोभेम्बरसम्मको अवधिलाई जनजातीय गौरव वर्ष घोषणा गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले पछिल्लो महिनाको 17 तारीकको आदि कर्मयोगी प्रधानमन्त्री नरेन्द्र मोदीले आधिकारिक रूपमा आदि कर्मयोगी अभियान र आदि सेवा पर्वको शुभारम्भ गर्नुभएको थियो। यस अभियानको उद्देश्य आदि सेवा पर्व कार्यक्रम मार्फत जिम्मेवार शासन, सामुदायिक सहभागिता र युवा नेतृत्वमा जोड़ दिनु रहेको छ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले भारत युरोपेली मुक्त व्यापार संघ व्यापार तथा आर्थिक साझेदारी सम्झौता युरोसँगको आर्थिक सम्बन्धमा एक महत्वपूर्ण अवसर भएको बताउनु भएको छ। नयाँ दिल्लीमा भारत युरोपेली मुक्त व्यापार संघ समृद्धि शिखर सम्मेलनमा बोल्नुहुँदै श्री गोयलले यसले मित्र राष्ट्रहरूबीचको विश्वसनीय साझेदारीलाई प्रतिबिम्बित गर्ने बताउनुभयो। उहाँले सम्झौताले जीवन विज्ञान, स्वच्छ ऊर्जा, कृत्रिम बुद्धिमत्ता, शिक्षा र पर्यटनमा अवसरहरू प्रदान गर्ने पनि बताउनुभयो। श्री गोयलले युरोपेली मुक्त व्यापार संघ देशहरूका व्यवसायहरूलाई भारतमा लगानी गर्न आमन्त्रित गर्नुभयो। उनीहरूलाई पारदर्शी र लगानी मैत्री वातावरणको आश्वासन उहाँले दिनुभयो। हरियाणाका मुख्यमन्त्री नायब सिंह सैनीले हिजो नयाँ दिल्लीस्थित प्रधानमन्त्री नरेन्द्र मोदीलाई उहाँको निवासमा भेट गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री सैनीले प्रधानमन्त्री नरेन्द्र मोदीलाई देवी दुर्गाको मूर्ति उपहार गर्नुभएको अनि महानवमीको शुभ अवसरमा शुभकामना दिनुभएको बताउनुभयो। अण्डमान अनि निकोबार टापुका उपराज्यपाल सेवानिवृत्त एडमिरल डीके जोशीले पनि हिजो उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीलाई उहाँहरूको निवासमा भेट गर्नुभयो। अमेरिकाका उपराष्ट्रपति जेडी वेन्सले राष्ट्रपति डोनाल्ड ट्रम्पले औषधिहरूको मूल्य घटाउन ऐतिहासिक कदम चालेको तर डेमोक्रेट्सहरूले उहाँलाई मदत गर्न केही नगरेको बताउनु भएको छ। उहाँले डेमोक्रेटिक पार्टीको चक सुमर एओसी विङलाई सटडाउनको लागि दोषी ठहराउनु भएको छ, जबकि कंग्रेसमा अधिकांश रिपब्लिकन र केही उदारवादी डेमोक्रेटहरू सरकार खोल्ने पक्षमा थिए। भारत र वेस्ट इन्डिज बीचको दुई खेलको क्रिकेट टेस्ट श्रृंखला आजदेखि शुरू हुँदैछ। पहिलो म्याच बिहान 9:30 बजे अहमदाबादमा खेलिनेछ। विराट कोहली, रोहित शर्मा र आर अश्विन जस्ता वरिष्ठ खेलाड़ीहरूको अनुपस्थितिमा शुभमन गिलले टोलीको नेतृत्व गर्नेछन्।
India is all set to host West Indies for two test matches starting today. This also marks the beginning of India's home season under new skipper Shubman Gill, along with the absence of star players like R. Ashwin, Virat Kohli and Rohit Sharma in red ball cricket.
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार। विजयदशमी आज ठूलो उत्साहको साथ मनाइँदैछ। राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदीले विजयदशमीको अवसरमा राष्ट्रलाई शुभकामना व्यक्त गर्नुभएको छ। आज 2 अक्टूबर महात्मा गान्धीको जन्म जयन्तीको अवसरमा अन्तर्राष्ट्रिय अहिंसा दिवस मनाइँदैछ। राष्ट्रपति द्रौपदी मुर्मुले राष्ट्रपिता महात्मा गान्धीको 156औं जयन्तीको अवसरमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सरकारले 2026-27 को बजार सिजनको लागि सबै अनिवार्य रवि बालीहरूको न्यूनतम समर्थन मूल्य एमएसपी बढ़ाएको छ। अनि भारत र वेस्ट इन्डिज बीचको दुई खेलको क्रिकेट टेस्ट श्रृंखला आजदेखि शुरू हुँदैछ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो मुख्य समाचारको साथमा बिहान 9 बजे पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।